समाचार। चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइनको निर्माण सम्पन्न। रसुवामा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। प्रतिकूल मौसमका कारण आज मुलुकको हवाई उडान सामान्य प्रभावित। राजधानी लगायत मधेसका जिल्लाहरूमा छठको तयारी सुरु र भारतको उत्तराखण्ड राज्यमा बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा छठ घाट निर्माण थालिएको छ। गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात पूजा स्थल निर्माण भइरहेको छ। यस क्षेत्रमा 675वटा छठ घाट अर्थात पूजा स्थल निर्माण सुरु गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। यसैगरी कमल पोखरी, नागपोखरी लगायत स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भइरहेको छ। व्रतालुले छठको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् र भोलिपल्ट अर्थात कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। यस वर्ष यही कार्तिक 22 गते बिहिबार यस पर्वको मुख्य दिन परेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भारतमा सुरु भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA सम्मेलनमा सहभागिता जनाउनु भएको छ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलन कोप 21 को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिए अनुसार गठबन्धनको 7औं सम्मेलनमा मन्त्री खड्का सहभागी हुनुभएको विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जानकारी दिनुभयो। कोप 21 सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। सम्मेलनमा विश्वभर ऊर्जा पहुँच बढाउन, ऊर्जा सुरक्षा सुनिश्चित गर्न र ऊर्जा विकासलाई निर्देशित गर्ने माध्यमको रूपमा सौर्य ऊर्जा प्रविधिको बढ्दो उपयोगबारे छलफल हुने महानिर्देशक सिंहले बताउनुभयो। सम्मेलनमा हरित विकास, जलवायु परिवर्तन र सौर्य ऊर्जा विकाससँग सम्बन्धित विश्वमा भएका सफल अभ्यास आदान प्रदान गरिनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यस वर्ष धान उत्पादन कम हुने अनुमान गरेको छ। किसानले धान पाकेर भित्र्याउने बेलामा नै मौसम अनुकूल हुन नसक्दा धान उत्पादनमा पनि कमी हुने अनुमान गरिएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत असोज 10 देखि 12 गतेसम्म मुलुकका अधिकांश स्थानमा परेको भारी वर्षाले पनि धान खेतीलाई उत्तिकै असर गरेको जानकारी दिएको छ। मन्त्रालयका सूचना अधिकृत महानन्द जोशीले यस वर्ष धान भित्र्याउने समयमा मौसम अनुकूल नहुँदा धान उत्पादन घट्न सक्ने अनुमान गरिएको जानकारी दिनुभयो। राष्ट्रिय धान अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर मथुरा यादवले गत असोजमा परेको भारी वर्षाका कारण कोशी, मधेस र बागमती प्रदेशमा धान उत्पादनमा असर परेको बताउनुभयो। मन्त्रालयले मनसुनजन्य विपदका कारण धान खेतमा भएको क्षति सम्बन्धी विस्तृत आकलन निकाल्न आगामी मंसिर अन्तिम साता प्रादेशिक गोष्ठी गर्ने भएको छ। मन्त्रालयका सूचना अधिकृत जोशीका अनुसार सबै प्रदेशबाट संकलित डाटालाई समेटेर क्षतिको यकिन तथ्याङ्क निकाल्न गोष्ठी आयोजना गर्न लागि बताउनुभयो। वर्षाका कारण बीपी राजमार्गको केही स्थानमा रहेका खोल्साहरूबाट आएको लेदोका कारण सवारी आवागमनमा असर परेको छ। बीपी राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 11 हनुमान मावि नजिकैको खोल्सामा आएको लेदो र पानीका कारण राजमार्गमा एकतर्फी रूपमा सवारी सञ्चालन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार आज वर्षासँगै आएको लेदोका कारण पातले खेत नजिकै रहेको खोल्सामा केही बेर सवारी आवागमनमा समस्या भए पनि अहिले एकतर्फी सवारी सञ्चालनमा आएको छ। प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न क्षेत्रको उडान प्रभावित बनेको हो। लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। काठमाडौँबाट तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भइरहे पनि हिमाली र पहाडी क्षेत्रका अधिकांश उडान हुन नसकेको उहाँले बताउनुभयो। आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान भने सामान्य रूपमा सञ्चालन भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। हुम्लाको सिमकोट विमानस्थलमा 3 दिनपछि हवाई उडान पुनः सुरु भएको छ। मौसम सफा भए पनि लक्ष्मी पूजाको दिनदेखि हवाई उडान हुन सकेको थिएन। दशैं तिहार सकिएसँगै सिमकोटबाट जिल्ला बाहिर जाने यात्रुको चाप बिस्तारै बढ्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। रामेछापको मन्थली विमानस्थलबाट लुक्लातर्फ जाने जहाजहरूले नियमित उडान भर्न नसक्दा मन्थली विमानस्थलमा पर्यटकहरू अलपत्र परेका छन्। मौसमको खराबीका कारण हिजो बिहानैदेखि नै नियमित उडान हुन नसकेपछि विभिन्न देशबाट घुम्नका लागि लुक्ला जान लागेका पर्यटकहरू विगत 4 दिनदेखि मन्थली विमानस्थलमा अलपत्र परेका हुन्। काठमाडौँबाट स्थलमार्ग हुँदै जहाज चढ्नका लागि पर्यटकहरू मन्थली विमानस्थल जाने गरेका छन्। रामेछापको मन्थलीबाट लुक्लाका लागि दैनिक 60 देखि 70 भन्दा बढी उडान हुने गरेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। सप्तरीको कञ्चनपुर नगरपालिका 4 स्थित त्रियुगा नदीमा डुबेर आज 2 बालिकाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। स्थानीय श्रवण महतोकी 9 वर्षीय छोरी प्रतिभा महतो र सुरेश सदाकी 8 वर्षीय छोरी जितनी सदाको नदीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उदय कुमार रायले बताउनुभयो। उहाँका अनुसार कञ्चनरूप नगरपालिका 4 जगतपुर स्थित धनकुटामा रहेको त्रियुगा नदीमा नुहाउने क्रममा 3 बालिका डुबेकामा 2 जनाको मृत्यु भएको र स्थानीय 8 वर्षीय काजल खङ्ग अझै बेपत्ता रहेकी छिन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्थित जयठाटीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। वडा नम्बर 5 र 6 को सिमानामा पर्ने जयठाटीमा आज साँझ देउसी भैलो नाचिरहेको स्थानमा बसको ब्रेक फेल हुँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। बसले भैलो खेलिरहेकाहरूलाई ठक्कर दिएको र एक महिलाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। अर्घाखाँचीमा नै भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा आज एकजनाको मृत्यु भएको छ। मालारानी गाउँपालिका वडा नम्बर 7 टिमुरे बस्ने 26 वर्षका नवीन नेपालीको दुर्घटनामा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख चक्र मल्लले जानकारी दिनुभयो। बाँकेको खजुरामा झाडा बान्ता लागेर एकजनाको मृत्यु भएको छ। खजुरा गाउँपालिका वडा नम्बर 5 बसन्तपुरमा एकै घरका 6 जनालाई झाडा बान्ता हुँदा एकजनाको मृत्यु भएको हो। हिजो राति पुरी र तरकारी खाएका 65 वर्षीय केशव राम अहिरको अस्पताल लैजाने क्रममा मृत्यु भएको खजुरा गाउँपालिका स्वास्थ्य शाखाका स्वास्थ्य सहायक सुशील थापाले जानकारी दिनुभयो। 55 वर्षीय चौरसिया यादव, 26 वर्षीय भुवन्तु यादव, 35 वर्षीय जिना यादव, 14 वर्षीय जसमन यादव र 6 वर्षीय अमृत यादव बिरामी परेका छन्। बिरामी सबैको अहिले नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार भइरहेको छ। मृतक सहित गम्भीर बिरामी भएकालाई फुड पोइजन भएको हुन सक्ने थापाले जानकारी दिनुभयो। कर्णाली प्रदेशका 8वटै जिल्लाका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा सुरक्षा संवेदनशीलतामा जोखिम बढेको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्ने योजना योजनामै सीमित रहेको छ भने बढी कैदीबन्दी राख्दा कारागार व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको छ। सुर्खेतबाट संवाददाता आकाश तारा बयकको रिपोर्ट।
कर्णालीका 8 जिल्लाका कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा समस्या भएको छ। कतिपय पुराना र जीर्ण कारागारमा कैदीबन्दीलाई कोचेर राख्दा सुरक्षा संवेदनशीलता बढेको हो। सुर्खेत, दैलेख र जुम्लामा कारागारका नयाँ भवन बने पनि क्षमताभन्दा बढी कैदीबन्दी भएकाले कतिपयलाई पुरानै भवनमा राख्नुपर्ने बाध्यता छ। प्रदेश राजधानी सुर्खेत कारागारमा 100 जनाको क्षमता भए पनि करिब 400 जना कैदीबन्दी र थुनुवालाई राख्नुपर्ने बाध्यता रहेको सुर्खेत कारागार कार्यालयका प्रमुख लक्ष्मी खरेलको भनाइ छ।
पुरुषतिर 70 जनाको क्षमतामा 385 जना हुनुहुन्छ। त्यसै गरी महिला चाहिँ 30 जनाको क्षमतामा 40 जना हुनुहुन्छ।
कारागारको भौतिक संरचना र क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा व्यवस्थापनमा समस्या भइरहेको छ। 25 जना क्षमता रहेको जाजरकोट कारागारमा हाल 66 जना कैदीबन्दीले खेलकुदका लागि मैदान अभाव भोगिरहेका छन्। क्षमताभन्दा धेरै कैदीबन्दी हुँदा जीर्ण संरचनाको कारागारमा सुत्न, शौचालयको प्रयोग र खानेपानी समस्या लगायत देखिने गरेको जाजरकोट कारागार कार्यालय प्रमुख चन्द्रबहादुर गिरी बताउनुहुन्छ।
35 जनामा जसमा अहिले चाहिँ 67 जना, जसमा 67 जनालाई अलिक सुत्न अलिक कठिनाइ भएको छ र त्यस सँगसँगै खाटहरू पनि अलिक व्यवस्थित छैन।
कर्णालीका मुगु र हुम्लामा हालसम्म कारागार भवन निर्माण नहुँदा जिल्ला बाहिर कैदीबन्दी र थुनुवालाई पठाउनु पर्ने बाध्यता रहेको छ। 25 जना क्षमता रहेको कालीकोट कारागारमा 44 जना, 35 जना क्षमता रहेको सल्यानमा 128 जना, 25 जना क्षमता रहेको रुकुम पश्चिममा 146 जना र डोल्पामा 19 जना कैदीबन्दी रहेका छन्। 130 जना क्षमता रहेको दैलेखमा 147 जना र 200 को क्षमता रहेको जुम्ला कारागारमा भने 122 जना कैदीबन्दी रहेका छन्। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
वरिष्ठ अर्थशास्त्री तथा प्रगतिशीलवादी लेखक स्वर्गीय गोविन्द प्रसाद लोहनीको 96औं जन्मजयन्तीको अवसरमा एकल व्यक्तित्व समाजले अस्ट्रेलियादेखि युरोपसम्मको यात्रा नामक पुस्तक सार्वजनिक गरेको छ। बागमती प्रदेशका सभामुख भुवन पाठक, पूर्व मुख्य सचिव उमेश मैनाली, पूर्व राष्ट्र सचिव मदन भट्टराई, रविन्द्र मिश्र, रमेश खरेल लगायतबाट आज पुस्तकको विमोचन गरिएको हो। स्वर्गीय लोहनीले आफ्नो 96 वर्ष जीवनकालमा 60 वर्ष डायरी लेख्नु भएको थियो। संस्थाका अध्यक्ष कपिल लोहनीले स्वर्गीय गोविन्द प्रसाद लोहनीको योगदान लगायतका विषयमा जानकारी दिनुभएको थियो। स्वर्गीय लोहनीका नेतृत्वको भोग, कामरेड जाने होइन, आजको चीन लगायत दर्जनौं पुस्तक र लेख प्रकाशित भइसकेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तराखण्ड राज्यस्थित अल्मोडा जिल्लामा बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु भएको छ। दुर्घटनामा थप केही घाइते भएका र गम्भीर घाइतेहरूलाई हवाई उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। घटनाप्रति भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुहुँदै मृतकका परिवारलाई जनही 2 लाख रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ सहयोग दिने बताउनुभयो। भारतको पहाडी क्षेत्रमा सडकको दुरावस्था, पुराना यातायातका साधन, चालकको लापरवाहीका कारण दुर्घटना हुने गर्दछ। पूर्वी इन्डोनेसियाको फ्लोरेस टापुमा आज ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। ज्वालामुखीबाट उछिटिएका आगोको लप्काका कारण कतिपय घरहरूमा आगलागी समेत भएका अधिकारीहरूले बताएका छन्। ज्वालामुखी विस्फोटका कारण 7वटा गाउँ प्रभावित भएका छन्। गाजामा गत 24 घण्टामा जारी इजरायली आक्रमणमा परी 33 प्यालेस्टाइनीको मृत्यु भएको छ। घटनामा 156 जना घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगत एक वर्षदेखि जारी इजरायल गाजा युद्धका क्रममा 43,370 भन्दा बढी प्यालेस्टाइनीले ज्यान गुमाइसकेका छन् भने 1,02,261 जना घाइते भएका छन्। यसैबीच विश्व खाद्य संस्था WFP ले गाजामा मानवीय सहायता नभएका कारण चाँडै नै त्यहाँ भोकमरी फैलिने चेतावनी दिएको छ। इजरायलले संयुक्त राष्ट्र संघलाई आधिकारिक रूपमा नै प्यालेस्टाइनी शरणार्थीहरूलाई सहयोग गर्ने संस्थाहरूसँग आफूले कुनै सरोकार नराख्ने जनाइसकेको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
त्रिशुली नदी र त्यसका सहायक नदीमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न महत्वपूर्ण मानिएको चिलिमे त्रिशुली 220 केबी प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचेत स्थित चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसी स्थित त्रिशुली 3B hub स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा निर्माण भएका 111 मेगावाटको रसुवागढी र 42.5 मेगावाटको सानजेन सहित रसुवामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन महत्वपूर्ण भएको उल्लेख गर्नुभयो। रसुवागढी र सानजेन आयोजना निर्माण सम्पन्न भई विद्युत उत्पादनको चरणमा रहेका छन्। आयोजनाले लाइन निर्माणका लागि 20 किलोमिटर भन्दा बढी पहुँच सडक निर्माण गरेको प्राधिकरणको उच्च भोल्टेज ग्रिड विभागका निर्देशक थर्कमान थापाले बताउनुभयो। अनुमानित लागत 3 अर्ब 62 करोड 89 लाख अमेरिकी डलर रहेको चिलिमे त्रिशुली आयोजनामा नेपाल सरकार तथा नेपाल विद्युत प्राधिकरणको लगानी र जर्मन विकास बैंक KfW को अनुदान रकम रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगंजले बाँकेमा किसानहरूले उत्पादन गरेको धान किन्न सुरु गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपालगंजका प्रमुख रामशरण लामिछानेले धान किन्नका लागि मूल्य तोकिए पनि चाडपर्वका कारण किन्न ढिलाइ भएकोले यही कार्तिक 20 गतेबाट धान किन्न सुरु गरिने जानकारी दिनुभयो। कम्पनीले बाँकेका लागि 40,000 क्विन्टल धान किन्ने गरी कोटा निर्धारण गरेको छ। प्रति क्विन्टल मध्यम धान 3,580 र मोटा धान 3,410 रुपियाँमा खरिद गर्न मूल्य निर्धारण गरिएको प्रमुख लामिछानेले बताउनुभयो। यस वर्ष बाँकेमा 1,50,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। काठमाडौँमा यही कार्तिक 21 देखि 25 गतेसम्म 8औं प्राङ्गारिक कृषि मेला तथा प्रदर्शनी आयोजना हुने भएको छ। अर्ग्यानिक एसोसिएसन नेपाल र Kanchenjunga tea estate and research सेन्टरले आयोजना गर्न लागेको मेला तथा प्रदर्शनीमा 50 भन्दा बढी अर्ग्यानिक तथा प्राकृतिक उत्पादनका कक्षहरू रहनेछन्। मेला संयोजक शान्ता बास्कोटा कोइरालाले नेपालको अर्ग्यानिक तथा प्राकृतिक कृषि उपजको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारीकरणमा मेलाको माध्यमबाट सहयोग पुग्ने बताउनुभयो। उत्पादक र उपभोक्तालाई एउटै थलोमा जुटाउने उद्देश्यले मेला आयोजना गरिएको उहाँले उल्लेख गर्नुभयो। मेलामा झण्डै 1 करोडको कारोबार हुने अनुमान गरिएको संयोजक बास्कोटाले बताउनुभयो। पाल्पाको रामपुरमा रहेको एउटा कृषि फर्मले तिहारको बेला फूलमाला बिक्री गरेर 3 लाखसम्मको आमदानी गरेको छ। तिहार र भाइटिकाको अवसरमा सयपत्री फूल तथा माला बिक्री गरेर त्यहाँ स्थित हाम्रो आधुनिक कृषि फर्मले उक्त आमदानी गरेको हो। फर्मका सञ्चालक दिलबहादुर थापाले सयपत्री फूलले राम्रो बजार पाएको र त्यसबाट मनग्गे आय आर्जन भएपछि व्यवसायमा उत्साह थपिएको बताउनुभयो। त्यहाँ उत्पादित फूल बुटवल, तानसेन, पोखरा लगायतका बजारबाट उच्च माग आए पनि पठाउन भने नसकिएको अर्का सञ्चालक लाल बहादुर थापाले बताउनुभयो। प्रति किलो फूल 500 र प्रति माला 150 मा बिक्री भएको थापाले उल्लेख गर्नुभयो। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा स्थापना भएका नर्सरीहरूबाट पछिल्लो समय कफीका बिरुवाको माग निकै बढेको छ। कफीका बिरुवाको माग बढेसँगै शुक्ला गण्डकी नगरपालिका र राष्ट्रिय चिया तथा कफी विकास बोर्डसँगको सहकार्यमा 10,000 कफीको बिरुवा उत्पादन भइरहेको स्थानीय कृषि सहकारी संस्थाका अध्यक्ष नमराज गुरुङले जानकारी दिनुभयो। युवा पुस्तामा कफीप्रति अत्यधिक आकर्षण रहेकोले बजारको माग सम्बोधनका लागि कफी उत्पादन गर्ने लक्ष्य राखिएको गुरुङले बताउनुभयो। बसाइसराई रोक्दै आय आर्जनमा युवाहरूलाई जोड्ने उद्देश्यसहित कफी खेती अभियान थालिएको शुक्ला गण्डकी नगरपालिकाको कृषि शाखा प्रमुख नवराज पण्डितले जानकारी दिनुभयो।
अब खेल समाचार राजेन्द्र विक्रम शाहीबाट।
विराटनगरमा जारी नरेश श्रेष्ठ स्मृति वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश विजयी भएका छन्। मेर्लीबोन ज्वाला क्रिकेट मैदानमा सोमबार भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 123 रनको फराकिलो अन्तरले तथा बैजनाथपुरको गिरिजाप्रसाद कोइराला खेल मैदानमा भएको खेलमा कर्णालीले मध्य प्रदेशलाई 47 रनले पराजित गरेका हुन्। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 50 ओभरको खेलमा 47.4 ओभरमा सबै विकेट गुमाउँदै 183 रन बनाएको थियो। सुदूरका लागि सुबराज खत्रीले 44, अभिषेक थापाले 37 र नरेन भट्टले 24 रन बनाए। बलिङतर्फ कोशीका सौजन घिमिरेले 4 तथा विपिन महतोले 2 विकेट लिए। 184 रनको लक्ष्य पाएको कोशीले 22.3 ओभरमा सबै विकेट गुमाउँदै मात्र 60 रन बनाउन सक्यो। कोशीका लागि सौजन घिमिरेले 26 तथा आशिष मगरले 13 रन बनाए। बलिङतर्फ सुदूरपश्चिमका लागि सचिन भट्टले 5 तथा नरेन भट्टले 4 विकेट लिए। यस्तै अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरको खेलमा 45 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनाएको थियो। कर्णालीका लागि हिरालाल चनाराले 45, मनिष थापाले 22 र युनिस ठकुरीले 21 रनको योगदान दिए। बलिङतर्फ मधेसका राजेश यादवले 4 तथा अफरुद्दिन रैनले 3 विकेट लिए। 134 रनको लक्ष्य पाएको मधेसले 27.2 ओभरमा सबै विकेट गुमाउँदै 86 रन मात्र बनायो। मधेसका लागि मयन यादवले 15 र जितेश मण्डलले 13 रन बनाए। मंगलबार हुने खेलमा लुम्बिनी र मधेस प्रदेश तथा बागमती र कर्णाली प्रदेश बीचमा प्रतिस्पर्धा हुनेछ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत आज सोमबार नेपालले स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल अमेरिकाको डालास स्थित ग्रान्ड पियरे मैदानमा राति 10:15 सुरु हुनेछ। त्रिकोणात्मक सिरिज अन्तर्गतका 4 खेलमध्ये नेपालले अमेरिकासँगका 2 खेल गुमाइसकेको छ। अमेरिकासँगको पहिलो खेल 3 विकेटले गुमाएको नेपाल दोस्रो खेलमा 37 रनले पराजित भयो। सिरिज अन्तर्गतको अघिल्लो प्रतिस्पर्धामा स्कटल्याण्डमाथि 5 विकेटको जित निकालेको नेपाल आज उच्च मनोबलका साथ मैदानमा उत्रनेछ।
अब मौसम। आगामी 24 घण्टामा देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 27 डिग्री सेल्सियस, न्यूनतम 15.8 डिग्री सेल्सियस।
काठमाडौँको अधिकतम 22.3 डिग्री सेल्सियस, न्यूनतम 16.2 डिग्री सेल्सियस, वर्षा 8.5 मिलिमिटर। पोखराको अधिकतम 26.8 डिग्री सेल्सियस, न्यूनतम 19 डिग्री सेल्सियस, वर्षा 40 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 27.4 डिग्री सेल्सियस, न्यूनतम 16.5 डिग्री सेल्सियस, वर्षा फाटफुट। दिपायलको अधिकतम तापक्रम 29.7 डिग्री सेल्सियस, न्यूनतम 17.7 डिग्री सेल्सियस, वर्षा फाटफुट। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण सम्पन्न रसुवामा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। प्रतिकूल मौसमका कारण आज मुलुकको हवाई उडान सामान्य प्रभावित। राजधानी लगायत मधेसका जिल्लाहरूमा छठको तयारी सुरु र भारतको उत्तराखण्ड राज्यमा बस दुर्घटना हुँदा कम्तीमा 36 जनाको मृत्यु। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
Online radionepal.gov.np र radionepal.gov.np का अतिरिक्त मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू सहित एफएम ब्यान्डका 98, 100 र 103 मेगाहर्जमा हामीलाई विभिन्न स्थानबाट सुन्न सक्नुहुन्छ।
रेडियो नेपाल सुन्न सकिने रिले प्रसारण केन्द्रहरू
कोशी प्रदेशमा भेडेटार धनकुटा, आइतबारे इलाम, पत्ताले सोलुखुम्बु र सिलौटी डाँडा पाँचथर।
मधेस प्रदेशमा जितपुर बारा र बर्दिवास महोत्तरी,
बागमती प्रदेशमा खुमलटार ललितपुर, सिम भन्ज्याङ मकवानपुर र चरीकोट दोलखा।
गण्डकी प्रदेशमा जोमसम मुस्ताङ, दाउन्ने नवलपरासी, बर्दघाट सुस्ता पूर्व, बन्दीपुर तनहु, पोखरा कास्की र दुर्लुङकोट पर्वत।
लुम्बिनी प्रदेशमा रेसुङ्गा गुल्मी, सात दोबाटो रोल्पा अनि हेमन्तपुर र चौपट्टा दाङ।
कर्णाली प्रदेशमा खलङ्गा जुम्ला, सिमीकोट हुम्ला, मानमा कालीकोट, मुर्माटप मुगु, जुफाल डोल्पा, मुसिकोट जन्ती बस्ने लेक रुकुम पश्चिम, हर्रे र वीरेन्द्रनगर सुर्खेत।
सुदूरपश्चिम प्रदेशमा बुढीतोला कैलाली, खोडपे बैतडी, छापरी दार्चुला, हेमन्त बडा बझाङ र उडीतोला डोटी।
रेडियो नेपाल, नेपालको समावेशी आवाज।
हामी रेडियो नेपालबाट बोलिरहेका छौं। अब केही समय तपाईहरूसँगै बस्नेछौं मिठा मिठा लोकगीतका साथमा। पहिलो गीत राख्दैछौं लक्ष्मीनारायण श्रेष्ठ साथीहरूको स्वरमा, जसमा संकलन र संगीत रहेको छ, जसमा रचना र संकलन रहेको छ सुरेन्द्र बहादुरको।
पानी पर्यो सोल्टी हजुर फुल मैले सारिन, मायालाई सोल्टी हजुर गाल मैले पारिन, गाल मैले पारिन। पानी पर्यो सोल्टी हजुर फुल मैले सारिन, मायालाई सोल्टी हजुर गाल मैले पारिन, गाल मैले पारिन। गाईको बाछो सोल्टी हजुर क्या राम्रो कोराली, गाईको बाछो सोल्टी हजुर क्या राम्रो कोराली, लाग्छ माया सोल्टी हजुर नबजाऊ मुरली, लाग्छ माया सोल्टी हजुर नबजाऊ मुरली, नबजाऊ मुरली। पानी पर्यो सोल्टी हजुर फुल मैले सारिन, मायालाई सोल्टी हजुर गाल मैले पारिन, गाल मैले पारिन।
पानी पर्यो सोल्टी हजुर, गैरीमा ताल पर्यो, चेली बढ्यो सोल्टी हजुर, माइतीलाई गाल पर्यो, चेली बढ्यो सोल्टी हजुर, माइतीलाई गाल पर्यो, माइतीलाई गाल पर्यो। पानी पर्यो सोल्टी हजुर, फुल मैले सारिन, मायालाई सोल्टी हजुर, गाल मैले पारिन, गाल मैले पारिन। उकालीमा सोल्टी हजुर बर होइन पिपलो, उकालीमा सोल्टी हजुर बर होइन पिपलो, लाको माया सोल्टी हजुर छुटाउन सिपालो, लाको माया सोल्टी हजुर छुटाउन सिपालो, छुटाउन सिपालो। पानी पर्यो सोल्टी हजुर, फुल मैले सारिन, मायालाई सोल्टी हजुर, गाल मैले पारिन, गाल मैले पारिन। उकालीमा सोल्टी हजुर बर खाँदा खाँदै, उकालीमा सोल्टी हजुर बर खाँदा खाँदै, दिन बित्यो सोल्टी हजुर, सोल्टीलाई पर्खँदै, दिन बित्यो सोल्टी हजुर, सोल्टीलाई पर्खँदै, सोल्टीलाई पर्खँदै। पानी पर्यो सोल्टी हजुर, फुल मैले सारिन, मायालाई सोल्टी हजुर, गाल मैले पारिन, गाल मैले पारिन, गाल मैले पारिन, गाल मैले पारिन।
भर्खरै सुनायौं लक्ष्मीनारायण श्रेष्ठ साथीहरूको स्वरमा, जसमा संकलन रहेको थियो सुरेन्द्र बहादुरको। अब फेरि लोकगीत राख्ने क्रममा फेरि राख्दैछौं रामशरण नेपाली र सुभद्रा अधिकारीको स्वरमा, जसमा संकलन रहेको छ रामशरण नेपालीको। लोकगीत सुनाउने क्रममा अब फेरि राख्दैछौं, जसमा स्वर रहेको छ गंगा राणाको र संकलन रहेको छ कुमार बस्नेतको।
फेवातालको कतिले माछा खर्पन खोला धाउँछ, घोडा पोलको छन् लाउन जागर मरी आउँछ, ओ जागर मरी आउँछ। दरबार राम्रो नेपालैको पौवा राम्रो बेगम, अबुझ र बैगुनीलाई कति कुरा बुझ। ऐया आमै ढाडै दुख्यो, पोइ मोराले कुट्यो, माया दया कता कता, आधा मासु लुछो, आधा मासु लुछो। सिमखेतलाई सिमको पानी, टारी खेतलाई कुलो, सुनचाँदी त भन्नु मात्रै माया रहेछ ठुलो। चैत जाँदा वैशाख लाग्दा सालको पात पल्लाई, जसलाई देख्छु माया लाग्छ यो बेलामा मलाई, ओ यो बेलामा मलाई। आमाले त नदेऊ बाउको मन परी धन्य नारायण परमेश्वरी मन बुझाउँ कसरी। जहिले आउला मङ्सिर महिना उहिले जाउँला बेसी, मन परेको घर छैन बिग्रे खाँचै त्यति ओ बिग्रे खाँचै त्यति ओ बिग्रे खाँचै त्यति ओ बिग्रे खाँचै त्यति ओ बिग्रे खाँचै।
हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। लोकगीत सुनाउने क्रममा अब फेरि राख्दैछौँ जनक गम्भीर सिंहको स्वरमा, जसमा संकलन रहेको छ गायक स्वयंकै।
मायाको दर्शन पाउँदा आज चन्द्र झैँ मुहार, हर्षको बत्ती बलेर आयो मनमा भर। हर्षको बत्ती बलेर आयो मनमा भर। माझीमा दाइले ढडिया बुन्यो बाँसैको चोयाले, तिम्रो र मेरो भेट भयो आज ईश्वरको दयाले। माझीमा दाइले ढडिया बुन्यो बाँसैको चोयाले, तिम्रो र मेरो भेट भयो आज ईश्वरको दयाले। मायाको दर्शन पाउँदा आज चन्द्र झैँ मुहार, हर्षको बत्ती बलेर आयो मनमा भर। हर्षको बत्ती बलेर आयो मनमा भर। घर त मेरो यहाँ होइन पश्चिम 3 नम्बर पोखरा, आए है माया तिमीलाई सम्झे मेरो पोको सारा। घर त मेरो यहाँ होइन पश्चिम 3 नम्बर पोखरा, आए है माया तिमीलाई सम्झे मेरो पोको सारा। मायाको दर्शन पाउँदा आज चन्द्र झैँ मुहार, हर्षको बत्ती बलेर आयो मनमा भर। हर्षको बत्ती बलेर आयो मनमा भर। बिछोडको बेला सम्झेर मुटु चिरिन्छ चरर, भेट भएको बेला नगर ढिला जाउँ हिँड सरर। बिछोडको बेला सम्झेर मुटु चिरिन्छ चरर, भेट भएको बेला नगर ढिला जाउँ हिँड सरर। मायाको दर्शन पाउँदा आज चन्द्र झैँ मुहार, हर्षको बत्ती बलेर आयो मनमा भर। हर्षको बत्ती बलेर आयो मनमा भर।
परिवर्तन देख्दै आयौँ, क्रान्ति ज्वाला टेक्दै आयौँ, परिवर्तन देख्दै आयौँ।
बोल्न बाँकी सयौं कुरा प्रश्नसँग बोल्दै आयो।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयौँ।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयौँ।
जाति धर्म सम्प्रदाय अनेक रूप स्वरूपको,
फुलबारीको सयौं फुल आवाजले जोड्दै आयौँ।
सानी ध प म ग रे स ग म प ध प।
नेपालीको धरती टेक्ने प्रसारको पहिलो स्वर,
नेपालीको धरती देख्ने प्रसारणको पहिलो स्वर।
Radio Nepal, radio Nepal,
radio Nepal, radio Nepal.
तपाई सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब सुनाउनेछौ कार्यक्रम प्रहरी।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत एवं अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले radio Nepal, metro traffic FM लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूका साथै नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np का साथै नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्दै आउनु भएको छ। आजको प्रहरी कार्यक्रममा नाटक जाली नोट प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला।
मेरो प्रेम प्रस्ताव अस्वीकार गर्ने पक सुस्मिते, अब यसको बदला कसरी लिन्छु त्यो मलाई मात्रै थाहा छ।
होइन के भन्छ यो, आवेगमा नआइज न त।
यसको बदला त म लिन्छु लिन्छु हेर। अब म फेसबुकमा त्यसको नामको फेक आइडी खोलेर अनेक अनेक फोटो बनाएर अपलोड गर्छु, अनि बल्ल म कस्तो मान्छे रहेछ भन्ने चिन्छ त्यसले।
नचाहिँदो कुरा नगर। हेर, यसरी सामाजिक सञ्जालको प्रयोग गरेर कसैको चरित्र हत्या गर्नु भनेको साइबर अपराध हो। एकछिनको आवेगले गर्दा भोलि जेल जानु पर्ला नि, फेरि विचार गर।
हँ, त्यो आइडी मैले नै बनाएको भनेर कसले चाहिँ थाहा पाउँछ र म जेल जानु?
हेर, सामाजिक सञ्जालको गलत प्रयोगलाई रोक्न नेपाल प्रहरीको साइबर ब्युरो अहिले एकदमै सक्रिय छ। तैँले अरूको फेक आइडी बनाएको कुरा पत्ता लगाइहाल्छन् नि।
यो कुरा चाहिँ तँलाई कसरी थाहा भयो? हँ?
तँ पो कलेज जाँदैनस् त। अस्ति कलेजमा प्रहरी सरहरू यसै सम्बन्धी जनचेतनामूलक कार्यक्रम लिएर आउनु भएको थियो। अनि सुन, यस्तो काम गरिस् भने तँलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ। बुझिस्? यति कुरा थाहा पाएर पनि गल्ती गर्छस् अब?
ओहो, त्यस्तो पो छ है। उसो भए नगरौँ होला। तैँले मेरो आँखा खोल्दिस्, नत्र त आवेशमा जेलै पुगिने रहेछ नि। अब प्रहरी कार्यक्रममा प्रस्तुत गर्दैछौँ नाटक जाली नोट। नमस्कार म्याम।
नमस्कार, भन्नुहोस् न, हामीले तपाईँलाई के सहयोग गर्न सक्छौँ?
म त अचम्मै गरी फसेँ नि हजुर।
भन्नुहोस् न, के भएको हो?
यो पैसा हेर्नुहोस् त म्याम, यो नक्कली हो त?
नक्कली? खै
यी हेर्नुहोस् त म्याम, हेर्दा त सक्कली नै देखिन्छ नि होइन र म्याम? हेर्नुहोस् त
यो पैसा नक्कली हो भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई? कसको पैसा हो यो?
म्याम। बिहान घर नजिकको पसले भाइले सुटुक्क बोलाएर यो पैसा त नक्कली जस्तो पो छ भनेर भनेपछि सिधै यहाँ आएको हुँ। हेर्नुहोस् न, अरू पैसा भन्दा फरक फरक पनि देखिन्छ हल्का।
ए हो त, हेर्नुहोस् त, यो कागजबाटै थाहा हुन्छ सक्कली र नक्कली पैसा। अनि यो पैसा तपाईँसम्म कसरी आइपुग्यो?
तिहारमा नयाँ पैसा चलाउनु पर्ला भन्दा फसे नि म्याम म। लक्ष्मी पूजाको अघिल्लो दिनको कुरा।
गोपाल दाई,
ओहो अर्जुन भाइ, आउनुहोस् न भित्रै।
होइन, अनि दसैँमा नयाँ पैसा साट्न पाइएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो त।
हो त भाइ, अब दसैँको गुनासो तिहारमा पो सोध्दै हुनुहुन्छ।
ह्यात तेरी दाई पनि, दसैँको दक्षिणा भन्दा त तिहारमा थालभरि नयाँ पैसा राखेर पूजा गरेपछि त लक्ष्मी माता पनि प्रसन्न हुन्छ नि दाजु।
त्यो त हो भाइ।
अनि ल निकाल्नुहोस् पुरानो पैसा अनि साट्नुहोस् भाइसँग नयाँ नयाँ पैसा। हेर्नुहोस् त बिट्टाको बिट्टा लिएर आएको छु।
हे भाइ पनि ब्याङ्क गए फोकटमा साटिदिन्छन्, तिम्रो तिहार खर्च उठाउने जुक्ति थाहा छैन मलाई।
अचम्म छ बा, यो कलियुगमा सहयोगको भावना त राख्नै नहुने भयो। तपाईँ कति लाख साट्ने भन्नुहोस् न, तपाईँलाई त फ्रीमा साटिदिन्छु म।
कहाँ लाख साट्नु र भने, अब फ्रीमा साटिदिने भए मसँग जति पैसा छन् त्यति साटिदेऊ।
खोज्दा खोज्दा बल्ल बल्ल हजारको नयाँ नोट भेटेर ल्याइरहेको छु। हजार हजारको हो भने चाहिँ जति भने पनि छ, सबै साटिदिउँला नि।
त्यसपछि घरमा भएको 20,000 रुपियाँ साटे।
अनि त्यसपछि?
मैले मात्रै कहाँ साट्या हो र म्याम, मैले नै बल गरेर छिमेकमा समेत 6-7 घरकाले समेत गरेर लगभग 50,000 जति पैसा साटेका थियौँ। तिहारको सामान खर्च एकमुष्ट बुझाउनु पर्यो भनेर बिहान पसल गएको त मै पो यस्तो फेला परे।
ए, कुरो त्यसो पो हो। अनि त्यो पैसा कति खर्च गर्नुभयो, कति बाँकी छ तपाईँसँग?
20,000मा खासै खर्च भएको छैन म्याम, देउसी भैलो टोलीले अलिअलि लगे, बाँकी सबै यहीँ बोकेर आएको छु यी म्याम। त्यो डाकाले साँच्चै फसायो कि के हो म्याम मलाई?
यो नोट नक्कली जस्तो त बाहिरबाटै देखिन्छ, तर पनि हामी हाम्रो प्रयोगशालाबाट प्रमाणित पनि गर्छौँ। अनि भन्नुहोस् त, त्यो पैसा साट्ने मान्छे को हो, अहिले कहाँ छ त्यो?
त्यही घर नजिक भाडामा बस्ने भाइ हो म्याम। भाइ नि के भन्नु त्यो डाकालाई, तिहार मनाउन भनेर घर गएको मान्छे नफर्केपछि उसको कोठामा पनि पुगे, खोजे सबैतिर, घरबेटीलाई समेत अब फर्किन्न भनेर सामान समेत बोकेर कोठा सरेछ म्याम। त्यसले उता इन्डियाको बोर्डरतिर हो घर भन्थ्यो, बर्बाद बनायो म्याम मलाई।
अब यो पैसा र उसको हुलिया सहितको एउटा निवेदन लेखेर जानुहोस्, बाँकी अनुसन्धान हामी गर्छौँ अनि तपाईँलाई खबर गरौँला। अनि त्यो निवेदनमा तपाईँको नम्बर पनि लेखाएर जानुहोला।
हुन्छ म्याम, त्यो डाकाले पैसा साट्ने भन्दै म जस्ता कति सोझालाई ठग्यो होला म्याम, जसरी पनि पक्राउ गर्नु।
भनौँ म्याम, मैले के गल्ती गरेकै छैन, त्यसै मलाई आरोप लगाउनु भयो।
गल्ती हो कि आरोप हो भन्ने कुरा त बिस्तारै थाहा हुन्छ। ए हलदर साहब।
हजुर सर।